नमस्कार। सम्पूर्णमा जय गोर्खा भन्दै दुई कुरा यस प्रकार राख्न चाहे। चाखलाग्दो कुरोहरू छ, कमेन्ट गर्नुहोस् है। मलाई लाइक सेयर भन्ने कुरो मलाई मन पर्दैन, कमेन्ट चाहिँ गर्नुपर्छ, दह्रोसँगले गर्नुपर्छ है कमेन्ट चाहिँ। जुन जुन व्यक्ति विशेष यसको जिम्मेवारी छ होइन, जसले आफ्नो जिम्मेवारी बिर्सिएर, गन्तव्य बिर्सिएर, जिम्मेवारीको बोधहरू बोके तापनि उनीहरूले त्यो सिद्धान्तदेखि भट्किएर जुन ठाउँ जुन गाउँमा अहिले उहाँहरू कुदिरहेछ नि दिशाहीन भएर, त्यस्ता मान्छेहरूको नाम पनि यसो मेन्सन गर्नुहोस् है, उनीहरूले पनि हेरोस् यो भिडियोहरू। ल विशेष कुरामा आउँ है। फोर्थ पिलर अफ डेमोक्रेसी, गणतन्त्रको चौथो खम्बको भित्ताभित्ती कुना काप्चा काप्चामा घुम्दै गरेको कतिवटा भिडियोभाडियोहरू, 2007 को कतिवटा भिडियोहरू है। 2007 को भिडियोमा हाम्रो कतिवटा भूतपूर्व सैनिकहरूले अत्यन्त ट्वाठे लट्ठी बङ बङ फुट्ने गरी खाएको, टाउकोतिर भाटाहरू बजेको उनीहरूको शरीरतिर, त्यो काल कलन्तरको भिडियोहरूलाई निकालेर वर्तमान समयमा सोसल मिडियामा ट्रोल हुँदै रहेछ। अनि भन्दैछ धेरै मान्छेहरूले क्या एडिट गरी गरी टिएमसीको यत्रो तानाशाही, यसलाई रोक्नको लागि भए पनि पहाड बचाउनको निम्ति चाहिँ हामीले बीजेपीलाई जिताउनु पर्छ, योपालिको चाहिँ भोट चाहिँ चुपचाप कमलमा छाप भन्ने तरिकाले कता न कताबाट बीजेपीको प्रचार गरिरहेको, गोर्खा समाजको यहाँ दुःख दर्द पीडा देखाएर चाहिँ बीजेपीको प्रचार गरिरहेको। बीजेपीले बचाएको हाम्रो पहाडलाई कहाँ छ, कहिले बचाएको छ, कुन चाहिँ सेक्टर फ्याक्टरमा बचाएको छ भन्ने कुरोहरू अहिलेसम्म पनि हामीहरू समक्ष कुनै प्रमाणहरू पनि छैन, केही गरेको हामीले देख्यौँ। बीजेपीलाई कुन आधारमा हामीले जिताउनु पर्ने भन्दाखेरि बीजेपीले हामीहरूलाई कतिवटा होइन बुँदाहरू लेखेर दिएको छ, कतिवटा हाम्रो डिमान्डहरू छ जुन कुरो बीजेपीले फुलफिल गरेर दिन्छु भनेर आफ्नो मेनिफेस्टोतिर लेखेको कुरोहरू होइन, उनीहरूको सङ्कल्प पत्रमा लेखेको कुरोहरू गोर्खालाई चाहिँ हामीहरू यो दिन्छौँ भनेर। तर त्यत्रो सालदेखिको यत्रो सालसम्म पनि केही नहुँदाखेरि पनि फेरि पनि हाम्रो मान्छेहरूले भन्दैछ कि यसलाई होइन हामीले जिताउनुपर्छ, पहाड जिताउनु, पहाडलाई बचाउनुको निम्ति भन्ने कुरोहरू छ। प्रसङ्गमा है म भन्न चाहन्छु, बीजेपीले वर्तमान समयमा आफ्नो सङ्कल्प पत्रबाट चाहिँ हटाएको कुरो, पिपिएसको पनि कुरो हटाइदियो, अर्को हाम्रो 11 जनजाति गोष्ठी विषय पनि हटाइदियो। अब चाहिँ कुन आधारमा बीजेपीलाई हामीले सपोर्ट गर्नुपर्ने हो? अलग राज्यको पक्षमा त बीजेपी छैन। राजु विष्टले भन्नुहोस् नभन्नुहोस् त्यो मलाई थाहा छैन, बीजेपीको शीर्ष नेताहरूले नै यो कुरोहरू भनिसकेको छ, सोसियल मिडियामा ट्रोल छ यो कुरोहरू, प्रमाण छ हामीसँग। अब भन्नुहोस् बीजेपीलाई कुन आधारमा चाहिँ हामीले बीजेपीलाई चाहिँ जिताउनु पर्ने हो? धेरै मान्छेले भन्दैछ चुपचाप कमलमा छाप भनेर 15 वर्षसम्म स्लिपिङ ट्याब्लेट खाएर सुतेर अहिले उठ्दाखेरि गहिरो निद्राबाट जाग्दाखेरि फेरि पनि चुपचाप कमलमा छाप भन्ने। र यो कुरो सिलगढीमा कुटाइ खाएको हाम्रो भूतपूर्व सैनिकहरू, धेरै कतिवटा युवा जमातहरू, युवती जमातहरू त्यहाँ एकदमै हरिबिजोग भयो। त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नि, पहाडको हाम्रो अग्रजे नेताहरू हिजडा भइदियो, छक्का भइदियो, सुन्नुहुँदैछ नि? मैले त्यही नेताको कुरा गर्दैछु। भात खानलाई राजनीति गर्छ, आफ्नो सत्ता, आफ्नो वजुद, आफ्नो दबदबाउलाई कायम गर्नुको निम्ति यिनीहरू भात खाने राजनीति गर्छ। यदि होइन भात खाने राजनीति गरेको होइन, हामीले जातिको उत्थानको निम्ति राजनीति गरेको हो भन्छ भने चाहिँ प्रमाण यिनीहरूले दिन सकेको छैन। योपालि बीजेपी सरकारले आफ्नो सङ्कल्प पत्रमा पिपिएस अनि 11 जनजाति गोष्ठी विषय जस्तो जटिलो र पटिलो कुरो चाहिँ निकालिदिँदाखेरि पनि यिनीहरूले चाहिँ उसलाई नै समर्थन दिनु भन्नुको अर्थ के हो? यिनीहरूले समर्थन वापस लिनुपर्छ कि पर्दैन? जाति र समाज, माटो बाटो, संस्कृति संस्कार परम्परा इत्यादि आदि हाम्रो गोर्खाल्यान्ड जस्तो पवित्र मुद्दासँग यिनीहरू घनिष्ठ रूपले इमान्दार छ भने यिनीहरूले बीजेपी सरकारसँग यति बेला नाता गोता तोड्नु पर्छ कि पर्दैन? बीजेपी सरकारलाई चट्काउनु पर्छ कि पर्दैन? चुनावको मुखमा छ, तिमीले कसरी यस्तो कुरो भन्न सक्छौ? यदि तिमीले यो कुरोहरू हट्यायौ भने अखण्ड पहाडले बीजेपीलाई बहिष्कार गर्न सक्छ भनेर चाहिँ अलिकति बीजेपीलाई झट्का हान्नुपर्छ कि पर्दैन? गरेन। न त विगतमा गठबन्धन समूहहरूले नै बीजेपीलाई चेपारोमा हाल्ने काम गर्यो, न त अहिले पनि गर्दैछ। पहाडले फेरि पनि 5 वर्ष स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने हो त। अर्को कुरा सुन्नुहोस्, धेरै मान्छेले भन्छ टिएमसीलाई त तिमीले केही भन्दैनौ त, टिएमसीको के यस्तो उस्तो, टिएमसीलाई त केही भन्दैन त भाइ भन्छ। म टिएमसीलाई किन भन्नु, के कारणले भन्नु? टिएमसीले हामीलाई मार्नुको निम्ति सामदाम दण्ड भेद लिएर अप्नाएर अगाडि आइरहेछ, हाम्रैहरूलाई किनेर हाम्रै विपरीत उनीहरूले एउटा घातक अस्त्र बनाएर चलाइरहेछ। इक्जाम्पल लटरम्मै वर्तमान राजनीतिमा छ, तपाईँहरूलाई भन्नु पर्दैन।
टिएमसीले हाम्रो भूभाग हत्याएर हाम्रो मान्छेहरूलाई, हामीहरूलाई है त्यहाँबाट चाहिँ लखेट्ने कामहरू उनीहरूको विगत अनि वर्तमानको राजनीतिले पनि दर्शाइरहेछ। अनि उनीहरूसँग त के हामीले अपेक्षा गर्नु? जुन मान्छेसँग हामी अपेक्षै गर्दैनौँ, जुन मान्छेलाई हामीले आफ्नै मान्दैनौँ, त्यो मान्छेलाई कराएर के को फाइदा? बीजेपीलाई त 15 साल दिएको हो, ऊ त हाम्रो हितैषी हो, हिमायती हो, उसलाई त भन्नु पर्यो नि, झकझकाउनु पर्यो नि, होइन? अब बीजेपीले पनि हामीहरूलाई चाहिँ यतानिर एउटा भोट मसिनको तौरमा मात्रै युज गर्दैछ भने अब हामीले चेत देखाउनुपर्छ, आफ्नो चेतनामा आउनुपर्छ भन्ने कुरो चाहिँ हो। पहाडको हरेक राजनीतिक दल बलले आफ्नो समर्थन वापस लिएन भने हामी बुझ्न सक्छौँ यिनीहरू चाहिँ मुद्दाप्रति घनिष्ठता छैन। यिनीहरूले केवलभन्दा केवल आफ्नो दबदबाउ, आफ्नो सत्तालाई कायम राख्नको निम्ति मात्रै उनीहरूले चाहिँ बीजेपीले जित्छ जित्छ भन्ने कुरोमा चाहिँ उनीहरू अडिग छ। उनीहरूलाई आफ्नो सत्तासँग मात्रै माया मोह छ। होइन भने विगत 7 देखिको लिएर 17को आन्दोलनसम्म जति पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ यस्तो गुह्य धतिङ्गारे नेताहरूको पक्षमा लागेर आन्दोलनमा आन्दोलित थिए नि, उनीहरू मर्दा, उनीहरूलाई मार्दा, उनीहरूलाई पक्रिँदा, उनीहरूलाई थुर्दा, उनीहरूलाई कस्टडीमा थुनाएर मार्दाखेरि अहिलेसम्म यो पानी पदौरे नेताहरू, राजनीतिमा भात खानको लागि मात्रै आएको समर्थन व्यापारी, समर्थनको व्यापारी भई उफ्रने नेताहरू, यिनीहरूले अहिलेसम्म पनि गणतान्त्रिक ढङ्गमा, गणतान्त्रिक पद्धतिमा हाम्रो मान्छेहरूले चाहिँ आन्दोलन गरेको, यो आन्दोलनकारीहरूलाई मार्ने तिमीलाई अधिकार छैन, तिमीले यहाँ संविधानको उल्लङ्घन गरेको छौ भनेर ठुल्ठुलो कोर्ट कचहरी अहिलेसम्म यिनीहरूले घचघचाएको छैन राज्य सरकार विरुद्ध। साथै हामीहरूले जनमत, भोटमत, ब्यालेट मतको माध्यमले बीजेपीलाई जिताएको हो। बीजेपीले चाहेको भए हामीलाई यहाँनिर कानुनी सुरक्षाहरू दिन सक्थ्यो, तर अहिलेसम्म पनि केही पनि गरेन। राज्य सरकारले त हामीलाई कुट्यो चुट्यो मार्यो हरिबिजोग बनायो, पनि केही पनि गरेन। राज्य सरकारले त हामीलाई कुट्यो चुट्यो मार्यो हरिबिजोग बनायो, उसको त के कुरा नै गर्नु। तर बीजेपी सरकारले कहिले पनि ओठ थाप्ने काम गरेन, बरु मौन भएर हात बाँधेर हेर्ने काम मात्रै गर्यो। बीजेपी सरकारले कुटेको चुटेको भन्दा पनि घातक चाहिँ राज्य सरकारले कुटेर चुटेको भन्दा पनि घातक चाहिँ हाम्रो बीजेपी सरकारको मौनता नै भएको छ, होइन भनेर बीजेपी सरकारलाई पनि चट्काउनु पर्ने हो, ठोक्नु पर्ने हो। गठबन्धनीयको समूहहरू दाजुभाइ दिदीबहिनी पहाडको सुन्नुहोस्, तपाईँहरूले बीजेपी सरकारलाई झकझकाउनु पर्थ्यो। बीजेपी सरकारले तपाईँहरूको घरभित्र आएर नै, जस्तै बीजेपी सरकारको एउटा शीर्ष व्यक्तिले होइन, 11 जनजाति गोष्ठी विषय चाहिँ हाम्रो बीजेपी सरकारले नेपालको दार्जिलिङमा आएर नेपालको 11 जनजाति गोष्ठी विषय हाम्रो बीजेपी सरकारले चाहिँ यसलाई चाहिँ राम्रोसँगले चाहिँ हेर्दैछ भन्ने कुरा गरेको थियो नि। त्यति बेला हाम्रो बीपी बजगाईज्यू पनि थियो छेउमा, होइन, उहाँले पनि कतिवटा कुरोहरू गर्दै थियो। त्यति बेला भन्नु पर्दैन, सक्नु पर्दैन बीजेपी पहाडको बीजेपी, चलो राजु विष्टज्यू त एउटा स्क्रिप्टले बीजेपी सरकारले स्क्रिप्ट लेख्छ त्यो आधारमा मात्रै बोल्नुपर्छ, त्यहाँभन्दा बढ्ता उहाँले बोल्नु सक्दैन गोर्खा समाजको निम्ति। 0 आवरमा बोलेर भनौँ जे नै गरेर पनि उहाँले बोलेको हो, प्रयास चाहिँ गरेको हो, यसको लागि हामी सल्युट गर्छौँ होइन, तर हुँदैन रहेछ, उहाँले ननाप्दो रहेछ केही पनि। अब धेरै मान्छेले भन्ला दुनियाँभरको कुराहरू होइन, यसको पनि प्रशस्तै मात्रामा कुरोहरू छ, तर यथार्थ कुरोहरू तपाईँहरूलाई बुझाउन खोजेको। अर्को एक्जाम्पल सुन्नुहोस्, राज्य सरकारले हामीहरूलाई जात गोष्ठीमा चोइटाए तापनि, राज्य सरकारले हामीहरूलाई जात गोष्ठीमा चोइटाए तापनि बीजेपी सरकारले फेरि पनि त्यही जात गोष्ठीको मान्छेहरूलाई चाहिँ 3वटा जात गोष्ठीलाई खस, याक्खा अनि देवान चाहिँ यिनीहरू चाहिँ विदेशी हो भनेर नोटिफिकेसन ग्याजेट निकालेको छ। प्रचण्डै रूपमा त्यो कतिवटा सोसल मिडिया पनि कुदिरहेको छ, सोसल मिडियामा पनि त्यो कुरो कुदिरहेको छ, त्यो कुरो, त्यो नोटिफिकेसन ग्याजेट। अनि त्यसलाई देखिदेखि पनि अनदेखा गर्ने या त केवलभन्दा केवल टिएमसी सरकारलाई पहाडमा आउनु दिनु हुँदैन भनेर चाहिँ बीजेपीलाई जिताउनु पर्छ भन्ने मानसिकता बोकेको हरेक दाजुभाइ दिदीबहिनीहरूलाई म झकझकाउन चाहन्छु, बताउन चाहन्छु, चेतनामा आउनुहोस्, गहिरो निद्रामा ननिद्रिनुहोस्। हामीले क्षेत्रीयता बचाउनु पर्छ, क्षेत्रीयता बचाउनु पर्छ। हाम्रो अन्न बाली हामीले लगाउनु पर्छ, भूभाग हाम्रो हो, जग्गा जमिन हाम्रो हो, हाम्रैहरूको यहाँ संस्कृति संस्कार परम्परा इत्यादि भाषा हनन हुँदासम्म हाम्रो हितैषी बीजेपी बोल्दैन भनिसकेपछि तपाईँहरूलाई भोलिको दिनमा यहाँबाट लखेटेर खेद्ने यिनीहरूले बेर लाउँदैन भन्दै चेतनामा आउनुहोस्, चेतनामा आउनुहोस्, सोध्नुहोस्, प्रयास गर्नुहोस्, प्रसङ्गमा प्रश्नहरू तेर्साउनुहोस्। सकेभर हामी हाम्रैहरूलाई बचाउँ, हाम्रो क्षेत्रतालाई बचाउँ, क्षेत्रको मान्छेहरूलाई सपोर्ट गरौँ। क्षेत्रीयतालाई हामीले विशेष गरेर बचाउनु जरुरी। क्षेत्रीयता बाँच्यो भने सबै कुरो ठिक हुन्छ। क्षेत्रीय दलबललाई अझ चाम्रो बनाउने प्रयत्न गर्नुपर्छ। तर वर्तमानमा क्षेत्रीय दल चाहिँ हाम्रो उनीहरूकोमा सामर्थ्य छैन, will power भन्ने छैन, आत्मामा विश्वास छैन। कोही चाहिँ राज्य सरकारको भाकामा मुजुरा नाच्ने अनि कोही चाहिँ केन्द्र सरकारको भाकामा मुजुरा नाच्ने भइसकेपछि चाहिँ अब भन्नुहोस् तपाईँ अनि हामीले के गर्नुपर्ने? तपाईँ अनि हामी नै चेतनामा आएर आफ्नो समाज भूभाग बचाउने प्रयत्न गर्नुपर्छ। जय गोर्खा सबैलाई। चेतनामा आउनुहोस् है, चेतनामा आउनुहोस्।
यो हो SG news.